नमस्कार, म गोविन्द प्रसाद काफ्ले। म आज एउटा चर्पटे भन्ने अहिले खाजाको रूपमा व्यापक चलेको छ र त्यसमा हेर्दाखेरि अलिकति विकृति देखेँ मैले, र जो कि बरु आफ्नै घरमा ल्याएर बनाएर खाँदा राम्रो हुन्थ्यो, तर विशेष गरेर रोड रोडमा गएर हाम्रा चेलीबेटीहरूले विशेष गरेर छोरीचेलीहरू बढ्ता खाएको देखिन्छ। युवाहरू केही कमी नै देख्छु म यसमा। र त्यो चर्पटे खाएको देख्दाखेरि मलाई त्यसमा भएको विकृतितिर यसो नजर गयो र मैले त्यही विषयमा एउटा कविता आफैले लेखेर वाचन गर्न गइरहेको छु। कसैको यसले मन दुखेकोमा म क्षमा चाहन्छु। यसको शीर्षक छ चर्पटे। चर्पटेको नामै सुन्दा मुखै रसाई आउने, पुरुषभन्दा नारीहरू यो खान रुचाउने। हल्ला खल्ला ठुलो हुन्छ चर्पटे दाई आउँदा, नारी धेरै खुसी हुन्छिन् भरपेट खान पाउँदा। मैले पनि केही बेर हेरेँ चर्पटेको चाल, खानेलाई रोग बाँड्छ ऊ चाहिँ मालामाल। बिहान धुएको हात फेरि धोको होइन, बारम्बार धोइरहन उसलाई फुर्सद छैन। जता जता चिलाउँछ त्यतै कन्याउँछ, चर्पटेमा त्यही हातले के के खन्याउँछ। चोक चोकको रोड सडकको उडेको छ धुलो, त्यही पर्नाले हो कि के हो यसमा स्वाद ठुलो। भुजामाथि प्याज खोर्सानी नुन र के के हाल्छ, प्लास्टिकको बाल्टिनमा हल्लाउन थाल्छ। खाद्य के हो अखाद्य के मतलब होइन केही, चर्पटेमै स्वाद बसो चाहिएको छ त्यही। चर्पटे र चाउचाउ लान्छन् कोसेलीमा कोही, केटाकेटी पिरो पानी खान्छन् रोई रोई। कि त खान्छन् मकै भटमास चिउराहरू कोही खाने होइनन्, मकै भटमास रोटी चिउरा कोही खाँदैनन् खाजा। कि त खाना चर्पटे भो कि पसलकै आज। चाउचाउ खाऊ चर्पटे खाऊ खाँदा मिठो हुन्छ, केही विचार छैन गर्या के बैगुन के गुन्छ। स्वादको पछि लागिकन छोडियो राम्रो खाना, त्यही कारणले परी होला लाग्यो रोग नाना। पिउनु पर्थ्यो दही मोही सरबत कागतीको, केही बेफाइदा हुँदैन थियो हुन्थ्यो सन्चो निको। डिउ खायो फेन्टा खायो खायो कोको कोला, कहाँ बन्यो कस्तो बन्यो खाँदा कसो होला। यसले सधैँ रोग निम्त्याउँछ अब विचार गरौँ, बाहिरको भोजन त्यागौँ गाउँकै भर परौँ। साग सिस्नु निगुरो र कन्दमूल खानु, यस्तो खाए पर्ने छैन अस्पतालमा जानु। कोदो मकै भटमास गहत जुनेलो र काउनु, यस्तो भोजन गर्नलाई सबले मन लाउनु। अर्गानिक भोजनले शरीर स्वस्थ हुन्छ, मैले मात्र भन्या होइन विज्ञानले यही भन्छ हो। मैले मात्रै भन्या होइन विज्ञानले यही भन्छ। लौ, हामीलाई चर्पटे नै खान मन लागे पनि हामीले आफ्नो घरमा लिएर गएर बनाएर खाँदाखेरि त्यो धेरै स्वास्थ्यकर हुन्छ। र रोड सडकमा अजिनामोटो भन्ने त्यो हाम्रो हड्डी मक्काउँछ भन्छन्, यस्ता विभिन्न तत्त्व के के हालिएको हुन्छ र लोकल कागतीहरू अथवा आफ्नो अब बारीमा भएका खुर्सानीहरू लोकल कागतीहरू राखेर बनाएर घरमै खानको लागि नखाइ नहुने हुँदा म घरमै खानको लागि सुझाव दिन्छु, सुझाव यहाँहरूलाई अनुरोध गर्छु। होइन भने हाम्रा पुराना खानाहरू मकै भटमास चिउरा रोटी फापर भयो, काउनु भयो, जुनेलो भयो, अब रोटीहरू भए, कोदो भयो, यस्ता चिजहरू खाँदाखेरि हामी स्वस्थ हुन्छौँ भन्ने अहिले धेरै विज्ञानका विद्यार्थीहरूले पनि र साथसाथै हाम्रा पूर्वजहरूले पनि भन्नुभएको कुरातिर हामीले सुन्ने हो कि फर्केर हेर्ने हो कि। हवस् त, मेरो आज यतिमै यो कविता विश्राम दिन चाहन्छु। नमस्कार।